खेलकुद विद्या हो। हामी कुनै न कुनै किसिमले कोही प्रत्यक्ष खेलाडी भएर, कोही शुभचिन्तक भएर हरेक खेलको हामी मनोरञ्जन लिइरहेका छौँ र त्यो खेलप्रति हामीले समर्पण पनि लिन्छौँ। मलाई पनि अनुभव छ, विश्वकप चलेको बेलामा, फुटबलको विश्वकप चलेको बेलामा, क्रिकेटको विश्वकप चलेको बेलामा लगायत हाम्रो नेपाल सहभागी खेलमा त नेपाली भएको नाताले त्यो खेल अवधिभर खेलको 2 दिन अगाडि र खेल अवधिको 2 दिन पछाडिसम्म पनि हार जित के हुन्छ खेलको नतिजा, त्यसले जित भयो भने खुसीले उन्माद हुने, हार भयो भने 2 दिनसम्म निमा लाग्ने मलाई पनि अनुभव भएको छ। त्यस्तै विश्वकपको बेलामा, फुटबलको विश्वकपको बेलामा, क्रिकेटको विश्वकपको बेलामा पनि हामीले सारा समुद्रको देश, हाम्रो महादेश युरोप, अमेरिका, दक्षिण अफ्रिका लगायत हाम्रो महादेशभन्दा बाहिरको देशहरूलाई र तिनका खेलाडीहरूको खेल शैली, खेललाई मन परेर हामीले आफ्नो सारा दुःख पीर मर्का भुलिसक्छौँ त्यो समयमा। त्यति समर्पण हुन्छ खेल र खेलाडीप्रति। त्यसैले मैले भन्न खोजेर जोड गर्न खोजेको के हो भन्दाखेरि यो खेलकुद क्षेत्र र यो खेलकुद हाम्रो अखिल नेपाल खेलकुद महासङ्घको जिम्मेवारी हाम्रो पार्टी निर्माण र खेलकुद विकासको लागि यति छ कि सबै विधाको पनि विधा, सबै क्षेत्रको नेता खेलकुद क्षेत्र हो। मान्छे समर्थन गर्न लाग्यो भने सारा आफ्ना दुख पीर मर्का आफ्ना सबै समस्याहरू भुलेर त्यो खेलप्रति समर्पण गर्छ दर्शकको नाताले। त्यसकारणले हाम्रा सामाजिक अन्तर्विरोध, राजनीतिक अन्तर्विरोध, सारा दुश्मनी हामीले लिन्छौँ अरू समयमा, तर खेल खेलाडीलाई समर्थन गर्ने बेला हामी ती सम्पूर्ण हाम्रा दुश्मन भावहरू भुल्छौँ। त्यो एकताबद्ध गर्छ हामीलाई, हरेक प्रवृत्तिका मान्छेहरूलाई एकताबद्ध गर्छ। त्यस्तै खेलकुद जगतले हाम्रा सारा दुख पीर मर्काहरू भुलाउँछ। अघि पछि हामी दुश्मनको भाव लिन्छौँ, तछाड मछाड गर्छौँ, पैसा कमाउने सवालमा, पद प्रतिष्ठाको सवालमा, राजनीतिक गतिविधिको सवालमा, देश देशको द्वन्द्वको विषय बेलामा हामी कित्ताकाड हुन्छौँ, तर खेलको विषयमा हामीहरू एकजुट हुन्छौँ। यो मानव जातिलाई एकजुट गरेको छ खेल क्षेत्रले, नेपाललाई एकजुट गरेको छ, हरेक समाजलाई एकताबद्ध गरेको छ। त्यस कारणले धेरै युद्धहरू पनि खेलले समाधान गरेको छ, शान्तिपूर्ण वार्ता मार्फत समाधान गरेको छ खेल जगतले। अन्तिममा म के भन्न चाहन्छु भने सारा हाम्रो समाजको अन्तर्विरोधलाई हल गर्ने, मिलाउने, सारा समाजलाई एकताबद्ध गर्ने, हाम्रो देशलाई एकताबद्ध गर्ने र सारा विश्वको मानव जातिलाई एकताबद्ध गर्ने खेलकुद जगत हो। खेलकुद जगतमा हामीले पस्यौँ भने, त्यसलाई समर्थन गऱ्यौँ र खेल्यौँ भने सारा हाम्रो जिन्दगीका दुःख पीर मर्का दुश्मन भावहरू हामी भुल्छौँ। त्यस कारणले यससँग यति तागत छ खेलकुद जगतलाई, यो तागतलाई हाम्रो खेलकुद हुम्ला जिल्लाको अखिल नेपाल खेलकुद महासङ्घले पनि यो तागतलाई प्रयोग गर्नेछ र त्यो तागतलाई प्रयोग गरेर हुम्ला जिल्लाको समग्र खेलकुद विकास र हाम्रो पार्टीको सङ्गठन विस्तारको लागि त्यो तागतलाई प्रयोग गर्नेछ भन्ने आशा अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।